अब हामी नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु कि कानुनले दण्डित गरेको कुनै पनि व्यक्तिलाई, चाहे त्यो भ्रष्टाचार मुद्दा होस्, चाहे अन्य किसिमका मुद्दा किन नहोस्, हामी दण्डित गर्नुपर्ने व्यक्तिलाई बेलैमा न्यायिक निकायले दण्डित गर्नुपर्छ। त्यसमा फलानालाई छुट दिनुपर्छ, फलानालाई कैद गर्नुपर्छ भनेर सडकबाट उठेको र सडकबाटै फैसला सुनाउने, तपाई पत्रकार मित्रहरूले छापेको बाटै फैसला त्यहीँबाट सुनाउनु पर्ने र त्यहीँबाट लागू हुनुपर्ने त्यो पक्षमा नेकपा एमाले छैन र कानुनी रूपमा दण्डित भएकोलाई संरक्षण गर्ने पक्षमा पनि छैन। कुनै बेलाको सरकारले कुनै अपराधमा वा भ्रष्टाचारमा कसैलाई दण्डित गर्नुपर्ने तर गर्न सकेन भने अहिलेको वर्तमान सरकारले वा भविष्यको सरकारले दण्डित कानुन अनुसार गर्दा हामीले स्वागत गर्छौँ, खुसी नै हुन्छौँ, साथ सहयोग गर्छौँ। यति मैले विश्वास दिलाउन चाहे।